मेरो नाम बुद्ध श्रेष्ठ हो। मेरो घर चाहिँ भोजपुर ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 6। हाल चाहिँ पकली, इटहरीको पकली वडा नम्बर 17 मा मेरो चाहिँ अहिले त्यहीँ अब मेरो वासस्थान हुँदैछ। र मेरो जागिर अहिले 20 वर्ष भयो। 20 वर्ष पुगेर 21मा रनिङ छ अहिले। भन्नुपर्दा हामी दुईजना चाहिँ साथी ब्याजी पनि हौँ, फेरि सँगै तालिम गरेको मान्छे। हामी एउटै तालिम केन्द्रमा तालिम गरेको। प्रहरी सहायक निरीक्षकमा म 2058 र प्रहरी निरीक्षकमा 2062मा खुल्ला तरिकाले नाम निकालेर चाहिँ म अहिले इलाका प्रहरी कार्यालय धरानको कार्यालय प्रमुखमा केवल आज एक हप्ता भयो। म बिहिबार हाजिर भएको थिएँ, आज बुधबार। तर मैले सरहरूसँग पहिले नै अलिक परिचय गर्न त खोजेको थिएँ, तर मैले पनि थोरै धरानलाई बुझौँ, धरानको इन्भाइरोमेन्ट कस्तो छ, मैले केही कुरा बुझ्न खोजेर चाहिँ केही दिनपछि केही ढिलाइ गरेर चाहिँ सरहरूसँग केही परिचयात्मक कार्यक्रममा चाहिँ म सरहरूसँगलाई निम्तो गरेँ र सबै सरहरू चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यालयमा चाहिँ उपस्थित हुनुभयो। त्यसको लागि हार्दिक धन्यवाद साथसाथै स्वागत गर्न चाहन्छु। र मैले केही कुरा भन्न चाहन्छु। अब हुन चाहिँ हामी प्रहरीको जागिर भनेको राम्रो गरे पनि कहिले कहिले राम्रो जस पाइँदैन, नराम्रो गरे पनि जस पाइँदैन। तर म के चाहन्छु भने म इलाका प्रहरी कार्यालय योभन्दा अगाडि पनि पथरीमा कार्यरत भइसकेको छु। एक वर्ष मैले इलाका प्रहरी कार्यालयको प्रमुख भएर चलाएको छु पथरीको, र मेरो यो चाहिँ पूर्वको दोस्रो पोस्टिङ हो। योभन्दा अगाडि चाहिँ म नेपाल प्रहरीको स्पेसल फोर्स केन्द्रीय प्रहरी विशेष कार्यदलमा कार्यरत थिएँ र त्यहीँबाट म यहाँ आएको हो। र मलाई अब हुन त मेरो यो काज सरुवा हो, अब भोलि यही ठाउँमा म पदस्थापन हुन सक्छु वा सक्दिनँ मलाई थाहा छैन। यो सङ्गठनको नीति, राज्यको नीतिले जे गर्छ म त्यही अनुसार चाहिँ म यहाँ कार्य गर्नेछु। तर म यति विश्वास दिन चाहन्छु, मैले गर्ने कार्य भनेको केवल समाजको लागि हुन्छ। समाज भनेको यहाँ कुनै धेरै दल होला, धेरै हामी बुद्धिजीवी सर्कल होला, त्यसपछि त्यहाँ चाहिँ धेरै पत्रकारजीहरू होला, त्यहाँ चाहिँ धनी होला, गरिब होला, धेरै जात होला, धर्म होला। त्यसैले मैले गर्ने काम भनेको चाहिँ व्यक्ति विशेषमा हुँदैन, समाज विशेषलाई हुन्छ। र राम्रो कामको सदैव म चाहिँ के अरे त्यसलाई प्रशंसा गर्छु र सहयोग गर्छु। र मैले गर्ने सहयोग पक्कै पनि सबैलाई समान हुन्छ। म कसैलाई काखा कसैलाई पाखा गर्दिनँ। म कसैप्रति मेरो कसैलाई पनि मैले चाहिँ कुनै दल, कुनै चाहिँ व्यक्ति, कुनै जाति, कुनै धर्मलाई विशेषलाई म चाहिँ माथि उचालेर म काम गर्ने छैन। म चाहिँ सबैलाई एउटै व्यवहार अथवा समान व्यवहार गर्नेछु भन्ने म चाहिँ बाचा गर्छु। र मलाई के चाहिन्छ भने हजुरहरूले पनि मलाई गाइड गर्नुपर्छ र मैले गरेको कामलाई त हचकचाउनुपर्छ। हजुरहरूले यो कुरा ठिक हो, यो बेठिक हो भनेर त हजुरले नै भन्नुपर्छ। किनकि अहिले फेरि यो म आएको आज एक हप्ता भयो र अब चाँडै नै स्थानीय निकायको निर्वाचन हुँदैछ। निर्वाचनमा चाहिँ अब यो म एक्लैले कुनै हालतमा पनि यो निर्वाचन चाहिँ सक्सेस हुन सक्दैन र सबैको साथ सहयोग भयो भने हामीले स्थानीय निकायको चुनावलाई हामीले चाहिँ सजिलै तरिकाले चाहिँ हामी पार लाउन सक्छौँ र हामी निर्वाचनलाई चाहिँ सजिलो तरिकाले हामी त्यो निर्वाचनमा हामी सबैले चाहिँ सजिलो तरिकाले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। त्यसैले म यही भन्न चाहन्छु कि तपाईँहरूको सहयोग अपेक्षा मैले राखेको छु र मैले फेरि भन्दैछु, म कुनै पनि दल, कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि व्यक्ति विशेषलाई गर्दिनँ। म समाजलाई हेरेर काम गर्छु र मेरो यही प्रतिबद्धता छ। र यो म यति पनि भन्न चाहन्छु कि म यहाँ बसौँ या नबसौँ, यहाँबाट जाँदाखेरि धराने जनताले अथवा हामी इलाका प्रहरी धरानका बासिन्दाहरूले फलाना डिएसपी राम्रो थियो, कसरी सरुवा भयो, कसरी किन गर्यो, बरु मैले यहाँ होला। हुन त अब हाम्रो सरुवा भनेको बरुवा भनेको एउटा नियमित प्रक्रिया हो, हामीले हुनैपर्छ। किनकि एक वर्ष हाम्रो कार्यकाल भनेको एक वर्ष हो। एक वर्ष कार्यकालमा बस्दा पनि तपाईँहरू समक्ष चाहिँ यो डिएसपी चाहिँ राम्रो थियो, यो डिएसपीलाई चाहिँ सरुवा नहोस् भन्ने एउटा चाहिँ तपाईँहरूको मनमा मस्तिष्कमा मैले छर्न सकौँ भन्ने म चाहिँ मेरो चाहिँ विश्वास छ। त्यसैले म सरहरूसँग यही अपेक्षा चाहिँ मैले लिएको छु र तर त्यसमा पनि हजुरको राय, सल्लाह, सुझाव र चाहिँ मलाई चाहिन्छ।
र म किनकि तपाईँहरूले देखाएको गाइडलाइन्स अनुसार चाहिँ म त सेक्युरिटी सुरक्षा कर्मी भएको हुनाले त्यही अनुसारको सुरक्षा दिने हो र मैले दिने सुरक्षामा कुनै किसिमको कमी हुने छैन र मैले सकेको मेरो बुद्धि विवेकले मैले भ्याएसम्मको तन मन धनले भ्याएसम्म चाहिँ म कार्य गर्नेछु भन्ने मैले चाहिँ बाचा गर्छु। यति भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु। भोजपुर र अहिलेको म अबको बासिन्दा भनेको म पनि सुनसरी बासिन्दा नै हो। फेरि मेरो घर चाहिँ पकलीमा, हाम्रो ठुलो दाजुभाइ छौँ, त्यहाँ पनि लगभग लगभग 50-60 घरको दाजुभाइ छौँ। म ठ्याक्कै यति चाहिँ भन्दिनँ। बक्लौरी, कान्छीचोक, पकली त्यो एरिया चाहिँ मेरो गाउँको दाजुभाइ सबै 13 जना दाजुभाइहरू, मेरो पनि त्यहीँ वासस्थान हुँदैछ। र मैले पहिला पनि भनिसकेको छु, मैले गर्ने व्यवहार चाहिँ सबैलाई समान हुन्छ, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे ठुलो जाति होस्, चाहे सानो जाति होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, जुनसुकै धर्म जुनसुकै जात, म जात विशेष हेर्दिनँ, धर्म विशेष हेर्दिनँ, पार्टी विशेष हेर्दिनँ। बरु यही कारणले म यहाँबाट जानु परे पनि केही छैन मलाई, म एकदम खुसी साथ जान्छु। र दोस्रो, अब एउटा लागु औषधको कुरा एकदमै आयो। लागु औषधकोमा चाहिँ यो भनेको एउटा कस्तो हुन्छ भने चेन हुन्छ, चेन यसको चाहिँ त्यो चेन तोड्न साह्रै नै गाह्रो हुन्छ। किनकि हामी त्यो विषयमा हामी अनुसन्धानकर्ताहरू, अब मेरो साथी पनि एकदमै पोख्त हो अनुसन्धानको, तैपनि हामीले फर्स्ट लेयर भेटाइन्छ, सेकेन्ड, थर्ड, चौथा, पाँचौँ, छैटौँ भेट्नै गाह्रो हुन्छ। तर हाम्रो त्यो लेयर भेट्नुभन्दा पनि हाम्रो दाजुभाइलाई, हाम्रो भाइ बहिनीलाई कसरी सुधार गर्ने, पछिल्लो जेनेरेसन चाहिँ सबैजना ड्रगिस्ट भयो भने त धरान त बिग्रिन्छ। त्यसलाई चाहिँ अहिले हामी तपाईँहरू जस्तो अभिभावकलाई चाहिँ बेलैमै विचार गरेन भने भोलिका दिनमा हाम्रो छोराछोरी बिग्रिनु भनेको यो समाज बिग्रिनु हो, हामी नै खतम हुनु हो, एउटा जेनेरेसन नै के हुन्छ खतम हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूबाट नै हामीलाई राय चाहियो। हामीलाई मैले ल्याएर यहाँ 90 दिन थुन्नेमा के हुने होइन, मैले ल्याएर चाहिँ अनुसन्धान गर्दैमा ठुलो कुरो होइन, तर हजुरले सरहरूले भने जस्तै लागु औषधको कारोबारीलाई चाहिँ हजुरले हामीलाई गोप्य सूचना दिनुभयो भने हामीले ती व्यक्तिलाई पक्राउ गर्न सक्यौँ भने मात्र अब होला कति मेडिकल पसलमा पनि बेच्ला फेरि है। हजुरहरूले चाहिँ हामीलाई सबै कुरा थाहा नहुन सक्छ, हामी आफ्नो काममा व्यस्तता हुन्छौँ, कहिले मुद्दाको कुरा होला, कहिले चाहिँ उजुरीको कुरा हुन्छ, कहिले कहाँ हुन्छ, कहिले हुन त हाम्रो घुमाहरू खटेको हुन्छ, त्यही इन्फर्मेसनको लागि नै हो। तर उसले कतिसम्म लिन्छ, कसरी लिइरहेछ, मैले हुन त ब्रिफिङ त गरिरहेको छु। त्यस कारण हजुरहरूको इन्फर्मेसन चाहिँ हामीलाई चाहिँ ठुलो, त्यसले चाहिँ ठुलो रोल खेल्छ। त्यो चाहिँ मैले चाहिँ हजुरबाट पाउँछु भन्ने मैले चाहिँ आशावादी छु। र हामीले गस्ती चाहिँ मैले हामीसँग 3वटा भेहिकल छ अहिले। एउटा चाहिँ विशेष गरी मै आफै चढ्छु र आवश्यकता अनुसार हाम्रो इन्सपेक्टर साहबहरू चढ्नुहुन्छ भने अर्को हाम्रो मोबाइल गाडी छ यहीँ र हाम्रो ओडामा गाडी छ। र मैले चाहिँ होला किनकि मान्छेको गाँस बास कपास अहिलेको मनोरञ्जन, अब त्यसपछि सेक्युरिटी, अब अरू अरू पनि धेरै होला नि होइन। अहिलेको आवश्यकतामा हामी पहिले पहिले चाहिँ गाँस बास कपास भन्थ्यौँ, तर अहिलेको जेनेरेसनले गाँस बास कपासले मात्रै पुग्दैन। त्यसपछि मान्छेलाई चाहिँ मनोरञ्जनको कुरा चाहिएला होइन, सेक्युरिटीको कुरा चाहिएला, हेल्थको कुरा चाहिएला, अनि अब शिक्षा अनि अनेक कुरा छन्। त्यसले म चाहिँ अब यसको अर्थ भनेको फ्री छोड्नु खोजेको चाहिँ होइन। फेरि अब मान्छेले मनोरञ्जन गरोस्, धरानवासीले इन्जोय गरोस्, मलाई केही मतलब भएन त्यसमा। तर अहिले सरले भने जस्तै इन्जोय गर्ने न्युमा चाहिँ यताबाट भित्ता ठोकाउँदै उताबाट भित्ता ठोकाउँदै कता गएर अर्काको गाडी हान्दै हिँड्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ समस्या ल्याउँछ। भोलि त्यही व्यक्ति तपाईँको छोराछोरी हुनसक्छ, हाम्रो भाइहरू हुनसक्छ, हाम्रो बहिनीहरू हुनसक्छ, ती व्यक्तिलाई चाहिँ हामीले मापसे गरेर, अहिले मापसे भन्छ, मादक पदार्थ सेवन गरेर चाहिँ मान्छे हानेमा के केस हुन्छ त भन्दा ज्यान केसमा जान्छ त, लापरवाही गऱ्यो ज्यान केसमा जान्छ, भोलि म बाध्य भएर चलाउनु पर्ने हुन्छ। तर त्यस्तो घटना नहुन दिन तपाईँ सरहरूले चाहिँ हामीलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्ने हुन्छ। कोही त हजुरकै मान्छे छ भने बरु के गर्ने, यहाँ ल्याएर एक दिन दुई दिन राखिदिने हो कि, अथवा केही सचेतना दिने हो कि, केही हामीले चाहिँ काउन्सिलिङ गर्ने हो कि, बेलैमा हामीले चाहिँ उनीहरूलाई चाहिँ सिकाउन सक्यौँ भने चाहिँ ती व्यक्तिहरू सुध्रिन पनि सक्छौँ। र त्यसैले त्यस्ता इन्फर्मेसन हामीले पाउँछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र गुन्डागर्दीको कुरा, लागु औषधको कुरा मैले भनिसकेँ। गुन्डागर्दी किनभने हजुरहरूले नै अब हामीलाई इन्फर्मेसन दिनुभयो र त्यसको पछाडि चाहिँ हजुर होला भोलिका दिनमा हुन त यो अलिकति जटिल प्रकृतिको केस हुनाले हजुरले पक्कै बुझ्नुहुन्छ, कुनै पनि लागु औषधमा पक्राउ परेपछि पुलिसले छोड्दैन भन्ने कुरा हजुरलाई सबैलाई थाहा छ। त्यो अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ भोलि बेलैमा पहिचान गरेर पहिचान गर्न सक्यो भने चाहिँ सुध्रिन सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र हाम्रो यो अहिलेको कन्टेस्टमा हुनु पनि हो, किनकि धरान भनेको पहाडको फेदमा पर्छ। यहाँ शीतल हावा अलिकति माथि उक्लेपछि चिसो हुन्छ, अलिकति तल झरेपछि गर्मी हुन्छ। मलाई पनि पकली म अस्ति भर्खरै 10 दिन बिदा बसेको थिएँ। इटरी पकली र यहाँको इन्भाइरोमेन्ट चाहिँ आकाश जमिनकै फरक छ। किनभने म हुन त यसो हेर्दाखेरि चाहिँ सेम लेयरमा छ, सेम ल्यान्ड जस्तो लाग्छ, तर त्यहाँको गर्मी र यहाँको गर्मीमा फरक पर्ने रहेछ। मेरो त्यहाँ चाहिँ घमौरा आइसकेको थियो, यहाँ आइसके सबै निको भयो। त्योभन्दा पनि फेरि 2 किलोमिटर माथि चढ्यो भने के हुन्छ, शीतल छ। त्यहाँ फेरि सबै खालका मान्छे एकै खालका हुन्छ भने छैन, विभिन्न मनोवृत्ति भएका मान्छेहरू हुन्छन्। त्यसैले के गर्न सक्छ भने जान्छ भेडेटार, भेडेटार बिचमा केही झगडा पर्न सक्छ। सबभन्दा सहिलो के छ त, यो बिचमा जङ्गल छ, के के छ, अनि उसले त्यहीँ अपराध घटाउन सक्छ। त्यसैले यो जङ्गल भएको एरिया इलाका भएको हुनाले पनि हामीलाई के भएको छ भने यो चाहिँ सुरक्षा थ्रेट चाहिँ बढेको छ। त्यसले हामीले चाहिँ सरहरूले भने जस्तै हाम्रो अनुगमन, हाम्रो गस्ती चाहिँ हामीले सहरमा मात्रै केन्द्रित गर्दैनौँ। हामी चाहिँ भेडेटार, मेरो भेडेटारको मेरो इलाका भनेको त आदि बजार पनि पर्छ भन्ने सुनेको छु। अब त्यो नक्सामा म हेर्छु, त्यो इलाकासम्म हामी पक्कै पुग्छौँ। र यो बगरकोटको कुरा अघि सरले भन्नुभयो, त्यस्तो अब हामी होटल व्यवसायी छ भने हजुरहरूले पनि सचेत गराउनुपर्छ। यो मेरो त्यो नागरिकको पनि दायित्व हो। फेरि मैले भनिरहेको छु, म धराने जनतालाई दुःख दिन आएको होइन। म धराने जनताको सुख, शैल, मनोरञ्जन एकदमै धेरै देख्न चाहन्छु, एकदम खुसी भएको देख्न चाहन्छु। तर खुसी केमा त? त्यो लागु औषध खाएर खुसी होइन, पुरा रक्सी खाएर मातेर बाइक चलाएर खुसी होइन। जुन कानुनले गर्न मिल्ने काम गर्यो भने मलाई केही मतलब छैन, तर कानुनले विपरीत जानुभयो भने चाहिँ त्यसलाई चाहिँ फेरि अब हजुरहरूले भरिसक मैले यहाँभित्र कानुन विपरीत कार्य मान्छे गरेका मान्छेले ल्याएर चाहिँ कस्टडीमा राखेँ भने पनि हुन त हजुरहरूलाई प्रेसर आउँछ मलाई थाहा छ, तर पनि हजुरहरूले बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र यही अघि सरले भने जस्तै यो बाइक बनाउने स्थलमा चाहिँ उनीहरूको स्थल हुनसक्छ, त्यस्तै कुनै जङ्गल होला, कुनै खोज हुनसक्छ। हिजो म चाहिँ माथि त्यही हाम्रो सेल्फी रोडतिर गएको थिएँ, 4जना केटाहरू बसिरहेका छन्। ए भाइ हो भनेको कुलेलाम ठोके। सायद तिनीहरू अब हुन त अब तिनीहरू युजर हुन सक्छन् अथवा केही अपराध गरेको के हो भाइ हो, किन कुद्नु पर्थ्यो नत्र भने के छ भाइ हो भनेको बेसमरी कुदे। त्यसपछि होला तिनीहरूले केही गल्ती गरेको थिएन नि पक्का कुदे जस्तो लाग्यो। अरू पनि धेरै जोडीहरू हुनुहुन्थ्यो। अनि साथी के हो तपाईँहरू त लडिएला नि भने, होइन सर हामी लड्दैनौँ सर, यसो हावा खान आएको भने। त्यसपछि मैले चाहिँ त्यो 10:30 बजे भएको त्यतिर थियो, मलाई त्यताबाट एउटा इन्फर्मेसनै आएको थियो, अनि के रहेछ भनेर बुझ्न गएको थिएँ। हुन त म त्यहाँबाट त्यो पिण्डेश्वर हुँदै माथि विजयपुर एक राउन्ड लाउँछु र मेरो अब अहिलेको कन्टेस्टमा चाहिँ म पनि नयाँ भएको हुनाले धरानलाई बुझ्दैछु र यो भिन्टेज एरिया कहाँ चाहिँ जहाँ चाहिँ अलिकति मान्छेको बढी चाहिँ मुभमेन्ट हुन्छ त्यही एरियालाई मैले फोकस गरिरहेको छु। त्योभन्दा बाहिर अरू लुकेको एरिया पनि हुनसक्छ। फेरि हामीले फोकस चाहिँ जहाँ बढी मान्छे भयो त्यसलाई गरिरहेको छौँ, तर लुकेको एरियामा चाहिँ हामीलाई थाहा नहुनसक्छ। हुन त मलाई पानमाराको तल्लो पानमाराको पनि आएको थियो, त्यो एरिया पनि मैले हिजो पुगेँ, तर त्यहाँ चाहिँ मैले केही पनि देखिनँ होइन। त्यही पनि अब मैले भने नि म कुदेँ रोड रोड कुदेँ, तर के हुन्छ कुनै अपराध गर्ने मान्छे त रोडमा त बस्दैन, ऊ त साइडमा बस्छ, कुनामा बस्छ, लुकेर बस्छ, छिपेर बस्छ त होइन। त्यस कारणले त्यस्ता किसिमको इन्फर्मेसन आयो भने चाहिँ हामीले के गर्नुपर्छ, हामीले के गर्न मिल्छ भन्नुभयो। ठिक छ, भोलिका दिनमा तपाईँहरू सरहरू आउनुभयो चाहिँ राय सुझाव भयो भने मैले पत्री बस्दा पनि हजुरको जस्तै साथीहरूको राय सुझाव अनुसार पनि केही केसहरूलाई चाहिँ मैले चाहिँ हजुर जस्ता मान्छेलाई चाहिँ काग पारेर जिम्मा पनि दिएको थिएँ। तर कति केस दिने कस्तो केस नदिने भन्ने कुरा चाहिँ मैले अलिअलि सरहरूले पनि बुझिदिनु पऱ्यो। र त्यस्ता राय सुझाव आयो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ पक्कै पनि धरानलाई चाहिँ म एक्लैले भन्न सक्दिनँ, म एक्लैले कुनै हातमा हुँदैन। म जतिसुकै 5वटै गाडी कुदाउँ 10वटै गाडी कुदाउँ मैले थाहा नहुन सक्छ। कुनै कोठाभित्र घटना हुन्छ म कोठाबाट त पस्दिनँ, कुनै कुना चेपामा हुन्छ म त्यहाँ पस्दिनँ, तर त्यो कसलाई थाहा हुन्छ भने नागरिकलाई थाहा हुन्छ। नागरिकले के भन्छ, सर यहाँ यस्तो हुँदैछ भनेपछि चाहिँ अनि हाम्रो प्रहरीको उपस्थिति विदिन 10 मिनट 15 मिनटभित्र चाहिँ अब नजिकको एरियामा, टाढा त भन्न सक्दिनँ, त्यतिमा पुगेन भने चाहिँ अनि हजुरहरूले चाहिँ क्वेसन मार्क गर्ने समय चाहिँ आउँछ। फेरि हामी पुग्छौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। ल यति भन्दै मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। र 79 साल सुरु हुँदैछ, सबैको यो नयाँ वर्ष सुखमय बितोस्, सबैलाई खुसियाली साथ सरहरूसँग यसरी नै बस्न पाऊँ, सरसँग हातैमाले भएर चाहिँ काम गर्ने मौका पाऊँ, सँगै बसेर अरू नभए पनि चिया खाने मौका पाइयोस् होइन। कुनै दुश्मनी छैन, कुनै रिस नहोस्।
कुनै चाहिँ हो कति राम्रो भन्ने कुरा मैले पनि तपाईँलाई भन्न पाऊँ, हजुरले पनि मलाई भन्ने मौका पाइयोस्।